स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा। कार्यक्रम हाम्रो प्रदेश साताको 7 दिन सातैवटा प्रदेशबाट यही समयमा हामी प्रसारणमा ल्याउने गरेका छौँ। माउन्टेन टेलिभिजनको प्रादेशिक प्रसारण केन्द्रहरू प्रादेशिक स्टुडियोबाट हामी यो कार्यक्रम प्रसारणमा ल्याउने गरेका छौँ र आज हामी प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट यो कार्यक्रममा हामी अहिले यहाँहरूको समक्षमा छौँ। म महेश दास। प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोमा कार्यक्रम हाम्रो प्रदेशमा हामी समसामयिक राजनीतिक, सामाजिक र आर्थिक पक्षमा हामी कुराकानी गर्ने गर्दछौँ। प्रदेश स्तरको विभिन्न गतिविधिमा हामी यस कार्यक्रममा चर्चा पनि गर्ने गर्दछौँ र आज हामी विशेष गरिकन पछिल्लो केही समय यता अत्यन्तै चर्चामा रहेको, चर्चामा आएको अहिले महिलाको हिंसा सम्बन्धी र खास गरिकन यो पछिल्लो समयमा बलात्कार सम्बन्धी धेरै घटना परिघटनाहरू आइरहेको बेलामा अहिले यसै सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। महिला मधेसमा प्रदेश नम्बर 2 मा र विशेष गरिकन तराई मधेसमा महिलाहरूको अवस्था, हिंसाको अवस्था कस्तो छ र राजनीतिक क्षेत्रमा महिलाहरूमा के छ भन्ने सन्दर्भमा कुरा गर्नको निम्ति हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य एवं महिला अधिकार कर्मी एवं साथै अभियन्ता समेत रहनुभएका मोनिका सिंह अहिले हामीसँग हुनुहुन्छ।
नमस्कार, धन्यवाद।
स्वागत छ मोनिकाजी। तपाईँ राजनीतिमा पनि हुनुहुन्छ, महिला अधिकारको क्षेत्रमा पनि काम गर्नुहुन्छ र अन्य पनि अभियन्ताको रूपमा काम गर्नुहुन्छ।
हजुर हजुर हजुर।
प्रदेश नम्बर 2 को चाहे त्यो वीरगञ्ज होस्, बारा जिल्ला होस्, जनकपुर होस्, महोत्तरी होस्, सबैतिर तपाईँ चाहिँ नि ग्रासरुटमा गएर काम गर्नुहुन्छ। मैले ग्रासरुटमा यहाँले गएर काम गरिरहँदाखेरि विशेष गरिकन तराई मधेसमा चाहिँ नि महिलाहरूको चाहिँ नि माथि हुने हिंसाको कस्तो अवस्था यहाँले पाउनु भएको छ?
यो 8वटा जिल्लामा विभिन्न भाषाभाषी, विभिन्न कास्टका व्यक्तिहरू छन् र वर्गका पनि, र सबै वर्गमा कास्टमा हुने चाहिँ महिला हिंसा फरक फरक किसिमका छ। एज वाइज पनि फरक फरक छ। जस्तो बुढो एज भएको मान्छेलाई प्रायः जसो बोक्सीको आरोप लाग्ने, मिडल एजको जुन महिलाहरू छन् उनीहरूको बेग्लै हुन्छ र गृहिणीको बेग्लै छ। फेरि वर्किङ वुमेन जो छ त्यसको उनीहरूको चाहिँ वर्किङ प्लेसमा हुने हिंसा, स्कुल कलेजमा पढ्ने बालिकाहरूलाई हुने हिंसा सब अलि फरक फरक किसिमको छ र विभिन्न किसिमको हिंसा हुने गर्दछ यहाँ।
अहिले विशेष गरिकन ग्रामीण क्षेत्रमा हुने हिंसामा महिला हिंसा अलिक बढ्दो देखिएको छ र सहरी क्षेत्रमा बलात्कार जस्तो जघन्य अपराधहरू अलिकता बढ्ता देखिएको पछिल्लो समय देखा परेको छ। हामीले यो तराई मधेसकै हामीले महिलाहरूको सन्दर्भमा आज केन्द्रित भएर हामी कुराकानी गरिरहँदाखेरि उत्पीडनमा पर्नुभएका महिलाहरू, बोक्सीका कुराहरू त छँदैछ।
हजुर।
विशेष गरिकन घरेलु हिंसामा कस्तो कस्तो स्वरूप पाउनु भएको छ र कस्तो किसिमको घरेलु हिंसा यहाँ डर लाग्दो छ तराई मधेसमा?
घरेलु हिंसाको मामलामा अलिक गाउँमा बढी देखियो, सहरमा पनि हुने गर्छन्, शिक्षित परिवारमा पनि हुने गर्छन्। गाउँमा खास गरेर कस्तो हुन्छ भने महिलाहरूको अवस्था कहीँ चाहिँ पुरुषहरू जसका रक्सी खाने या नराम्रो कुलतमा फसेछन् उनीहरूले फिजिकल हिंसा गर्ने त्यस्तो किसिमले गर्ने गर्छन्। अर्को चाहिँ मानसिक यातना दिने काम चाहिँ चरममा छ र खास गरेर त्यो मानसिक यातना दिने चाहिँ परिवार लेभलमा पनि छ, समाजमा पनि छ र अरू ठाउँहरूमा जस्तो वर्किङ प्लेसहरूमा त छँदैछ। त्यहाँ कस्तो हुन्छ भने फ्यामिलीमा कस्तो हिंसा हुन्छ, खास गरेर बुहारीहरूको अवस्था चाहिँ तराई मधेसमा एकदमै नराम्रो अवस्थामा रहेछ। मेन्टल टर्चर चाहिँ उनीहरू मिडल क्लासवालालाई मेन्टल टर्चर गरिन्छ, अलि तल्लो स्तरको फ्यामिलीमा त फिजिकलै टर्चर गरिन्छ, मारपिट पनि गर्ने, त्यस्तो यहाँसम्म कि ज्यानै लिनेसम्म पनि हुने गर्दछ। दहेजको लागि पनि र अरू कुराहरूको लागि पनि ज्यानै लिनेसम्म पनि काम हुने गर्दछ। र यो चाहिँ पढे लेखेको वर्गमा पनि हुन्छ, पढे लेखेको हाई क्लास फ्यामिलीमा पनि हुने गर्दछ, तर तुलनात्मक रूपमा त्यहाँ अलिकति कम हुन्छ।
यो कुटपिट हुँदाखेरि फिजिकली कुटपिट भयो भनेदेखि चोटपटक लाग्ने बित्तिकै अस्पतालमा जानुपर्ने बाध्यता होला, त्यस पछाडि त्यो सार्वजनिक हुन्छ त्यो घटनाहरू। तर मिडल क्लासमा, मध्यम वर्गमा जुन यहाँले भन्नुभयो मानसिक पीडा अलिकति महिलाहरूमा जुन बढ्ता हुन्छ त्यो त चाँडै आउँदैन। त्यस्तो समस्या आइडेन्टिफाई कसरी हुन्छ, कसरी त्यस्तो समस्या?
के मैले हेरेँ भने कि अलिकति तल्लो लेभलमा भएको फ्यामिलीमा चाहिँ केही भयो भने त्यो कुरा बाहिर आइहाल्छ, चाँडै आइहाल्छ। तर मिडल क्लास फ्यामिलीमा के हुन्छ भने त्यसलाई इज्जतसँग तुलना गर्ने गरिदिन्छ। यदि कुनै आइमाईसँग कुनै महिलासँग हिंसा भयो भने ऊ बाहिर बोल्न सक्दैन। कतिपय अवस्थामा के छ भने बुहारीहरूलाई घरमा मात्रै राख्ने गरिन्छ, सीमित हुन्छ। ऊ बाहिरको मान्छेसँग कुरा पनि गर्न नसक्ने अवस्था, घुम्टोमा राख्ने अवस्था हुन्छ, आफ्नो कुरा बाहिर राख्न सक्दैन। कुनै किसिमले राखिहाल्यो भने पनि त्यसमाथि परिवारले मात्रै होइन समाजले पनि औँला उठाउने गर्दछ कि यो चाहिँ अलिकति उदण्ड टाइपको महिला हो, फ्यामिलीमा कसको हुँदैन, सबैको हुन्छ, तर यसले बाहिर ल्याउन नपर्ने। कतिपय अवस्थामा कस्तो हुन्छ भने जानकारी हुँदैन महिलालाई कि मसँग यदि हिंसा भइरहेको छ भने म कुन ठाउँमा जाउँ, हैन, कुन ठाउँमा म जानुपर्ने। कतिपय अवस्थामा के हेऱ्यो भने कि गए पनि त्यहाँका अब स्थानीय निकाय भयो, त्यहाँ गए पनि ए आफ्नै साथीभाइको घरको कुरा हो, आफ्नै समाजको कुरा हो, उनीहरूले नै त्यसलाई त्यति चाहिँ प्राथमिकता नदिने कुरा हुन्छ। र सदरमुकामको कुरा गर्नुहुन्छ, पुलिस प्रशासनसम्म पुग्ने कुरा हुन्छ, त्यो त टाढा हुन्छ, उनीहरूभन्दा टाढा छ। उनीहरू कति त हेरेको हुँदैन, कति जानेको हुँदैन, कसरी जाने, के भन्ने, कुन हिंसामा गएर कुन हिंसा भयो भने त्यसको कम्प्लेन गर्ने त्यति पनि थाहा हुँदैन।
बडै यहाँले भनिरहँदाखेरि कहाली लाग्दो अवस्था चाहिँ नि छ।
छ
आफ्नो पीडा छ, पीडा पोख्न नपाउने, पोख्न यदि खोज्यो भनेदेखि पनि आरोपित हुने, उजुरी गर्न गयो भनेदेखि कहाँ जाने, पुगी नै हाल्यो भनेदेखि कसरी गर्ने, धेरै समस्याहरू यहाँले बताउनु भयो।
नपाउने, हजुर, धेरै धेरै छ समस्या।
अब यो जुन समस्याहरू छ भनेपछि समस्यालाई उजागर गर्नको निम्ति घरबाटै समस्या पनि छ र अन्तिम बिन्दु जहाँ कानुनसम्म जब पुगिन्छ त्यहाँबाट पनि खासै सकारात्मक रूपमा लिएको अवस्था हुँदैन।
छैन।
त्यसपछि भलभला मान्छे बस्ने भनिन्छ गाउँघरमा, पञ्चायती भनिन्छ र आपसमा बसेर चाहिँ त्यसलाई घरको कुरो हो, गाउँको कुरो हो, प्रतिष्ठाको कुरो हो, त्यही मिलाउ भन्ने कुरो हुन्छ।
मिलाइहाल्नु
यो पहिलाभन्दा अहिले चेतना वृद्धि नभएकोले यस्तो यो झन्झन यो अवस्था खराब हुँदै गइरहेको छ कि के सुधार भइरहेको छ?
होइन। यो यसमा मैले सुधार जति हुनुपर्ने थियो छैन।
छैन।
छैन। जहाँ अलिकति अलिकति के देखियो भने एजुकेटेड प्लेसमा जहाँ अलिकति शिक्षाको विकास भइरहेछ, अलि शिक्षित छन् भने त्यहाँ तुलनात्मक रूपमा अलिकति कम भएको छ। फेरि त्यही आर्थिकसम्म पनि जोडिन्छ है, आर्थिक सम्पन्नता जहाँ छ, जुन चाहिँ महिलाहरू आर्थिक रूपले इन्डिपेन्डेन्ट छन् त्यो ठाउँमा अलिकति त्यो फ्यामिलीमा या त्यो व्यक्तिसँग अलिकति हिंसा कम हुने गर्दछ, हल्का हुन्छ, कहिलेकाहीँ बढी हुन्छ, तर तुलनात्मक रूपमा कम हुन्छ।
अब यो जुन समस्याहरू देखा परेको छ, यो समस्यालाई समाधान गर्नको निम्ति, यो चुनौतीलाई समाधान गर्नको निम्ति सबैभन्दा ठुलो त राजनीतिक इच्छा शक्ति हुनुपर्छ।
हो,
तपाईँ एउटा राजनीतिक पार्टीमा पनि हुनुहुन्छ, यद्यपि तपाईँ सामाजिक काममा र महिला अधिकारको क्षेत्रमा बढी लागे तापनि राजनीतिक रूपमा यहाँ चाहिँ यो नयाँ शक्ति पार्टी नेपालसँग यहाँ जोडिनु पनि भएको छ।
हजुर हजुर।
राजनीतिक इच्छा शक्ति किन यसमा कमी देखाउँछ? कहिले पनि राजनीतिक वृत्तमा, राजनीतिक पार्टीहरूको वृत्तमा यो मुद्दा बन्ने गरेको छैन, यो चर्चा हुने गरेको छैन।
छैन छैन। र यसले विकासलाई रोकेको छ, समृद्धिलाई रोकेको छ। सिधै समृद्धि सपना त म भन्दिनँ कि हाम्रा नेताहरूले सपना हेर्छन्, किनकि सपना हेर्थ्यो भने त्यसको लागि प्लान गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो। त्यो झुक्क्याउनलाई मेरो यो सपना हो भनेर मात्रै भन्नुहुन्छ जस्तो लाग्छ है मलाई त। यहाँ मेन कारण मतलब हामीलाई समस्या पनि सबैलाई थाहा छ, कारण पनि थाहा छ, तर उसको समाधान खोजिरहेको छैन, त्यसमा त्यति ध्यान दिइरहेको छैन, फर्मालिटी गरिरहेछन्। एनजिओ, आइएनजिओ समाजहरू कानुनमा छन् हैन। यसको सबभन्दा चाहिँ बलियो पक्ष तब आउँछ या बलियो यसलाई नियन्त्रण तब गर्न सकिन्छ गुड गभर्नेन्स। पहिलो प्राथमिकतामा गुड गभर्नेन्स। किन गुड गभर्नेन्स? सुशासन भनेको कानुनको कमी छैन, ठिक छ, केही कानुन परिमार्जन गर्नुपर्ने छ जुन अहिलेको मुल्की ऐनमा चाहिँ भएको पनि छ हैन, तर त्यति कानुन बनाउँदैमा चाहिँ हुँदैन। कानुनको कमी भन्दा पनि त्यसको कार्यान्वयन गर्न, त्यसको अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गरी फेरि त्यसलाई, किनकि यो त परिवर्तनशील छ, समय परिवर्तनशील छ, समस्या परिवर्तनशील हुन्छ हैन, समयसँग समस्या पनि परिवर्तन हुन्छ। जस्तो कि सामाजिक सञ्जालमा चाहिँ टर्चर गर्ने हैन, हिंसा त्यो पनि हो, त्यो सब त अलग अलग किसिमको छ नि, त्यसलाई कति महत्त्व दिन्छन् हाम्रो समाजले हैन या कसैले। त यो समस्याहरूको चाहिँ सबभन्दा हैन पहिला त गभर्मेन्ट यदि तगडा भयो भने, उसले चाहिँ बलियो रूपले त्यहाँ प्रस्तुत भयो भने त कसैले पनि त्यति तुलनात्मक रूपमा धेरै कम हुन्छ। म त भन्छु कि यदि गभर्मेन्ट धेरै सबल छ भने मोर देन 75% चाहिँ रोक्न सकिन्छ।
अहिले मतलब कानुनको डर छैन, जुन कानुन छ त्यही कानुनको पनि कार्यान्वयन भइरहेको छैन।
कानुनको डर छैन के? छैन, बिल्कुल भइरहेछ छैन।
अर्कोतर्फ कानुन कडाभन्दा कडा बनाउनु पर्यो, बलात्कारीहरूको निम्ति फाँसीकै कुरा गर्नुपर्ने भन्ने कुरा आइरहेको छ।
म के भन्छु भने, भन्छन् नि कि कानुन कडा फाँसीको बनाइदिन्छु भने ऊ चाहिँ खतम हुन्छ, होइन। एउटा कुरा चाहिँ मलाई यो हेनरी फोर्डले भनेको कुरा चाहिँ म जहिले सम्झिन्छु कि दान दिएर गरिबी दूर हुँदैन कसैको, फाँसी दिएर अपराध कम हुँदैन। त्यसको धेरै पक्षहरू छ, त्यो सबै पक्षमा काम गर्नु पर्यो कि अपराधको कारणहरू के के छन्। मात्रै डर देखाएर अपराध रोक्न सकिँदैन, यो चाहिँ गलत हो। त्यसमा वर्क गर्नु पर्यो, कारण कहाँ कहाँ कारण छ र त्यो कारण नियन्त्रण गर्ने। फेरि यो होइन कि अमेरिकामा यसरी नियन्त्रण गरियो, सिङ्गापुरमा यसरी गरियो, इन्डियामा गरियो अनि त्यसरी हामी गरिहाल्ने होइन। हाम्रो देशको परिस्थितिमा त्यो चाहिँ कस्तो किसिमको कानुन ल्याउँदाखेरि उचित होला र कसरी कार्यान्वयन गर्दा या सामाजिक अभियान चलाएर या जनचेतना जगाएर, कतिपय कुरा त जनचेतनामा पनि हो, त्यो अनुसार उसको प्लानिङ गरेर कार्यान्वयन गर्नु पर्यो।
धरातलीय यथार्थ हुनु पर्यो भनेपछि अहिले जुन बलात्कारको सन्दर्भमा फाँसी दिनुपर्छ भनेर एउटा आन्दोलनको एउटा जुन अहिले चलिरहेको छ, नाराबाजीहरू भइरहेको छ, त्यो के लागिरहेको छ यहाँलाई?
हजुर,
त्यो कतैबाट परिचालित या एकदमै उदारता भनौँ या त्यसलाई संयमतामै रहेर त्यो कुरो ल्याएको कुरो भनौँ, सोच विचार गरेर ल्याएको कुरो भनौँ, या एउटा सस्तो लोकप्रियताको निम्ति कुनै एनजिओ फाँसीको कुरो सन्दर्भमा यो बढी चर्चा यो बढी भइरहेकोले।
होइन, यो कुरामा फाँसी एउटा कुरा भनौँ, हाम्रो देशमा चाहिँ विदेशीहरू खेल्छन् त्यो सत्य हो, तर यो नखेलेको ठाउँमा पनि अब केही सिप लागेन भने विदेशीको चलखेल हो भनेर त्यो होइन। यो वास्तवमा म के भन्छु भने यसमा कसैको चलखेल छैन, जनताको आक्रोशले निस्केको कुरा हो यो। यो आक्रोशले निस्केको हो कि यसलाई फाँसी नै गर्दै अनि भइहाल्छ। तर यो बौद्धिक वर्गहरूले छलफल चलाउनु पर्ने, बहस चलाउनु पर्ने, राजनीतिक दलहरूले बहस चलाउनु पर्ने कि फाँसी मात्रै, किनकि हुन त हाम्रो संविधानमा छैन, ठिक छ संविधानमा छैन, संशोधन गरेर राख्न सकिन्छ, तर त्यसले समस्याको समाधान हुँदैन। त्यसलाई चाहिँ तल्लो लेभलदेखि काम गर्नुपर्छ। जनचेतनादेखि लिएर तपाईँको शिक्षा, आर्थिक कुरामा पनि डिपेन्ड गर्छ हैन, रोजगारीसँग पनि सम्बन्धित छ यो कुराहरू हैन। यी धेरै पहलुमा, धेरै पक्षमा काम गर्नुपर्छ यसको लागि।
मैले मोनिकाजी, जसरी हामी अघि कुरा गर्दै थियौँ, राजनीतिक इच्छा शक्ति किन कम देखा परेको छ, खास गरिकन महिलासँग सम्बन्धित मुद्दाहरूलाई समाधान गर्नतर्फ?
बडो राम्रो इन्ट्रेस्टिङ क्वेसन लाग्यो मलाई। इच्छा शक्तिको कुरा गर्नु हो भने अनि म 3 दिन अगाडि इन्टरभ्यू दिनुभएको डाक्टर अहिराज, राजेश अहिराज सरको युट्युब आज हेर्न भ्याएँ, अलि बिजी थिएँ। मैले बडा राम्रो त्यसमा एउटा शब्द उहाँले प्रयोग गर्नुभएको आज पाएँ है, जसको प्रशंसा त्यतिमा पनि भइरहेको थियो। क्लिप्टोक्रेसी यो शब्द वास्तवमा जस्तो हाम्रो देशको चाहिँ अवस्था छ नि, पुरा नेपालको सबै प्रदेशको 2 नम्बर प्रदेशको पनि क्लिप्टोक्रेसी वर्ड बडा सटिक वर्ड हो यसको लागि। डेमोक्रेसी छैन यो। डेमोक्रेसीमा त जनताको सुनिन्छ, जनतालाई के भयो, के परेशानी भयो, त्यसलाई कसरी समाधान गर्ने ऊ भन्नुभन्दा पहिले गभर्मेन्टको ध्यान त्यहाँ पुग्नुपर्छ। तर यहाँ अवस्था कस्तो छ भने कसैले बलात्कार गर्यो भने त्यो बलात्कारीलाई समातेर पुलिसलाई बुझाउँदा चाहिँ त्यो हाम्रो गभर्मेन्टले र प्रशासनले मिलेर उसलाई छोडिदिने गर्छन् र एउटा काल्पनिक हैन, कल्पना गरेर अरू कुनै त्यतिकै अब मानसिक रोगी नै ल्याएको अवस्था छ हैन, जसको कसैले विरोध नगरोस् त्यस्तोलाई ल्याएर ल यसले गर्यो भनेर अहिले हामी त्यहाँ हेरिरहेको, कञ्चनपुरका घटना हेरिरहेका छौँ।
कञ्चनपुरको
हरेक ठाउँमा यस्तै अवस्था छ। यो क्लिप्टोक्रेसी कस्तो छ भने डेमोक्रेसी हुन्थ्यो भने जनताको चाहिँ कुरा सुनिन्थ्यो। क्लिप्टोक्रेसी एउटा कस्तो उहाँले व्याख्या गर्नुभएको मैले त एकैचोटिमा माइन्डमा आयो, किनकि पहिलादेखि माइन्डमा थियो कि यहाँ राजनीतिमा मान्छे आफ्नो सामाजिक हैसियत, आर्थिक हैसियत, आफ्नो परिवारको, आफ्नो साथीभाइको बढाउनको लागि राजनीतिमा लाग्ने गर्छ। उनीहरूको इच्छा शक्ति आफ्नो फ्यामिली या सपना आफ्नो फ्यामिलीलाई माथि बढाउने हुन्छ, देशलाई होइन। यहाँनिर समस्या छ। देशको लागि इच्छा शक्ति भएको, देशको लागि सपना हेर्ने हैन, जसरी मान्छे आफ्नो छोराछोरीको लागि तपाईँ हामी हेर्छौँ हैन कि छोराछोरी ठुलो भएपछि यसलाई यो पढाइ गराउने हो, यसरी हामी 25-30 नाति पनातिसम्म 5 वर्षको छोरा हुँदा जन्मिँदैखेरि सोचिहाल्छौँ, तर देशको लागि त्यस्तो सोच्ने नेता छ कति छन् हाम्रो देशमा? अहिले त आयो नि 2/3 बलियो सरकार छ, प्रदेशमा पनि सरकार छ जो एकदम स्ट्रङ सरकार छ यहाँ पनि, तर उनीहरूले उहाँहरूलाई म के हेर्छु भने, माफ गर्नुहोला, म धेरै चिन्तित छु प्रदेश नम्बर 2 को सरकारदेखि र दुखी छु। किन दुखी छु भने 5 वर्ष उहाँहरूको लागि धेरै महत्त्वपूर्ण अमूल्य समय हो, जसमा प्रदेश नम्बर 2 को कायापलट त हुन सक्दैन 5 वर्षमा, तर आधार खडा गर्न सकिन्छ, विकासको आधारहरू। र विकासैसँग सबै हिंसा जुडेको हुन्छ। विकास भयो भने हिंसा त्यति हुँदैन। जापानमा हेर्नु न, 0 बलात्कारको केस आउँछ हैन, अरू पनि कारण छन् हैन। त्यसैले यहाँका म मन्त्रीजीहरू, मुख्यमन्त्रीजीहरूको चाहिँ बढीभन्दा बढी समय एकाह नवाह कुनै सानतिनो कार्यक्रम, कलेजको इनोग्रेसन हैन, स्कुलको चाहिँ उद्घाटन, सानसानो कुरामा समय खेर फालिरहेको 3 घण्टा यात्रा गरेर आउनुहुन्छ, 2 घण्टासम्म त्यो कार्यक्रममा बस्नुहुन्छ, त्यसपछि कार्यकर्तालाई शुक्रिया अदा गर्ने, कृतज्ञता व्यक्त गर्नेमा बढी समय खर्चिनुहुन्छ कि तिमीहरूले मलाई यो बनाइदियो, अब तिमीहरूलाई के चाहियो हैन। वास्तवमा उहाँहरूलाई यो चाहिँ भेटघाट चाहिँ बिल्कुलै नगर्नुपर्ने। अहिले कस्तो छ भने प्लान बनाउने कुरा हो, अहिले त लागू गरिहाल्ने सबै चिज बनिहाल्ने छैन कि मधेसमा के गर्ने। तर उहाँहरूलाई एउटा प्रोपोगेन्डा के फैलाउनु भएको छ भने अधिकार दिए छैन, प्रदेशलाई अधिकारै दिए छैन। हो, त्यो पनि आफ्नो ठाउँमा सही हो, तर यो रक्सौलको घोडालाई दुईटैतिरबाट लगाइदिन्छ, एउटै कुरा हेर्दै सिधै बाटो हिँड्छ, त्यस्तो सरकार हुनु भएन। उसले चारैतिर सोच्नु पर्ने हुन्छ। हामी सानो एउटा गृहिणी लेभलमा घर चलाउँछौँ, हामी आफ्नो बच्चाको भविष्य पनि सोच्छौँ, आफ्नो बुढापाको लागि पनि सोच्छौँ, घरमा आज के खाना बन्छ त्यो पाहुनाको लागि पनि सोच्छौँ, हैन? मेरो छोराछोरी के पढ्छ, हस्बेन्डको तरक्की कसरी हुन्छ, मेरो चाहिँ सासू ससुराको चाहिँ या आमा बुवा माइतीमा छ उसको चाहिँ कुनै काम, हरेक डिफ्रेन्ट डाइरेक्सनमा हामी सोच्छौँ। तपाईँ एउटैमा किन अल्झिनु भएछ? त्यो त एउटा काम हो। गभर्मेन्टमा जानुभएछ, तपाईँको काम त के हो भने कि ठिक छ, जो अधिकार दिए छैन त्यसको लागि लड्ने, ठिक छ, त्यसलाई प्राथमिकतामा फर्स्ट प्रायोरिटीमा राख्नुहोस्, तर त्यसपछि त के गर्ने, विकासका चाहिँ सम्भावनाहरू कता कता छन्, कुन कुन ठाउँमा छ, हैन? यहाँ कृषि छन्, पर्यटन छन्, उद्योगहरू खोल्न सकिन्छ, हैन? सबभन्दा ठुलो कुरा त के हो भने विडम्बनाको कुरा कि सियोदेखि जहाज बनाउनेसम्म एबिलिटी राखेका चाहिँ दलित समुदायमा छन्। उनीहरूले कायापलट गर्न सक्छन् आफ्नो सिपले, सानो घरेलु उद्योगहरूले, किसानले गर्न सक्छन्। यो कृषिमा आधारित उद्योगहरू हैन खोलेर गर्न सकिन्छ। लगानी कसरी भित्र्याउने, त्यसको लागि वातावरण, कानुन, हरेक कुरामा ध्यान दिनु
मतलब मोनिकाजी, यहाँले भन्न खोज्नुभएको कुरो चाहिँ अहिले सङ्घीयतामा मुलुक गइसक्यो, सङ्घीयतामा गइसकेपछि त्यहाँको स्थानीय समस्यालाई उसले बढ्ता पहिचान गर्नुपर्ने थियो र त्यो समस्याको समाधानतर्फ ऊ लाग्नुपर्ने थियो, केही अल्पकालीन र केही दीर्घकालीन योजना बनाउनु पर्ने थियो।
बनाउनु पर्ने थियो।
तर त्यो अल्पकालीन र दीर्घकालीन योजना नबनाएर उनीहरू अहिले पनि खुसीका अनुवादमा र औपचारिक कार्यक्रममा बढ्ता सीमित रहेको भनेर यहाँले भन्न खोज्नु भएको छ।
अहिले हजुर
यद्यपि जुन अधिकार पाएको छ त्यसमा थप अधिकारको लागि लागिरहनु पर्ने, तर जुन अधिकार पाएको छ त्यसैलाई अहिले युज गर्नुपर्थ्यो, त्यसैलाई प्रयोगमा ल्याउनु पर्ने हुन्थ्यो, त्यो पनि लागेको छैन यहाँले भन्दै हुनुहुन्छ।
हो,
यो अवस्थामा सरकारले र स्थानीय निकायले, खास गरिकन स्थानीय निकायले त आफ्नो गाउँघरमा भएका यस्ता कुरीतिलाई, महिला हिंसालाई चेतनाको माध्यमबाट, यहाँले भने जस्तै रोजगारको माध्यमबाट र अन्य विभिन्न जुन समस्याको पहिचान गरेर त्यसलाई त कमी गर्न सक्थ्यो नि।
हजुर हजुर,
यहाँले के पाउनु भएको छ?
छैन,
स्थानीय निकायमा जति पनि निर्वाचित भएर आउनुभएको छ उहाँहरूको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ? जबकि यहाँ त अहिले यो पर्सादेखि लिएर तपाईँको मिथिलाको सबै जिल्लामा तपाईँ घुम्नु भएको छ, देशलाई पनि हेर्दै हुनुहुन्छ, देशभित्रै पर्छ सबै, तर बढी गरिकन ग्रासरुटमा तपाईँ यहाँ काम गर्दै हुनुहुन्छ।
बिल्कुलै छैन। र देशलाई पनि हेरिरहेछु। हजुर,
स्थानीय निकायमा त्यो अनुसारको काम भएको छ कि छैन? छैन भनेदेखि के गर्नु पर्ला?
हेर्नुहोस् के भएछ भने अब म अल्बर्ट आइन्स्टाइनको एउटा लाइन याद आयो कि तपाईँ सधैँ हैन एउटै इन्ग्रेडिएन्ट हालेर नयाँ कुरा बनाउन चाहनुहुन्छ भने बन्दैन। नयाँ कुरा बनाउन चाहनुहुन्छ भने नयाँ किसिमको इन्ग्रेडिएन्टहरू हाल्नु पर्यो अनि न नयाँ कुरा बन्छ। पञ्चायतमा जसरी चलेको थियो हैन, जसरी चाहिँ यो प्रजातन्त्रमा चलाएको थियो, लोकतन्त्रमा पनि त्यस्तै चलाइरहेछन्। अहिलेको अवस्थामा नगरपालिका प्रमुखहरू या गाउँपालिका प्रमुखहरू जुन हुनुहुन्छ उहाँहरूको पावर चाहिँ धेरै छ, कार्यक्षेत्र बढिहाल्यो, तर पहिलेको मुखिया जस्तै सोच बनाएर बस्नु भएको छ। यथास्थितिमा प्रशासनिक काम डेली हुनु पर्यो, भइहाल्यो। जो कि उहाँहरूको कि हाम्रो स्थानीय जुन ठाउँहरू छ, कहाँ कहाँ चाहिँ कुन कुन ठाउँमा के के चाहिँ सम्भावना छ, त्यसलाई के गर्दाखेरि विकास हुन्छ हैन, लगानी कसरी गर्ने, त्यो कुरामा चाहिँ ध्यान गएको छैन। महिलाहरूको हालमा के छ भने नामको चाहिँ महिलाहरू 40% हालिएको छ, तर कस्तो महिलाहरू हालिएको छ भने जुन चाहिँ ठुल्ठुला नेताहरू हुन् र उहाँहरू आफैले पाउनु भएन, यदि उहाँहरूलाई पाउनु भएको भए त त्यो पनि हालिन्थेन वाइफहरूलाई।
कुनै बलियो छन् भने आफू पनि जाने, वाइफ पनि ल्याउने, छोरी बुहारी सब ल्याउने। छैन भने त जो नेताले आफू पाएन भागबन्डा लगाएको, मैले भने नि क्लिप्टोक्रेसीको कुरा कन्सेप्ट ठ्याक्कै त्यहाँ मिल्छ, भागबन्डा लगाएको, मिलीचुडी बाँडेकी सबै खाउँ। ऊ भएन, ऊ धेरै दिनदेखि खटेछ, अब उसको वाइफलाई हालिदेऊ, बुहारीलाई हालिदेऊ, छोरीलाई हालिदेऊ। त्यो छोरी बुहारीहरू हाल्नु, म यो भन्दिनँ कि नेताको पत्नी हुँदैमा राजनीति गर्नु भएन, होइन। पहिलादेखि त्यो सबै कुरा जानेको बुझेको हुनुपर्छ। डाइरेक्ट किचनबाट तपाईँ संसदमा, डाइरेक्ट किचनबाट नगरपालिकाको परिषदमा, होइन, या उपप्रमुखमा हालिदिनुहुन्छ या गाउँपालिकाको, होइन। अब भन्नुहोस् न, डाइरेक्ट किचनबाट आएको हुन्छ, नेपाल के हो, स्थानीय निकाय के हो, यसले के के गर्नुपर्छ केही थाहा छैन। जब उहाँहरूलाई त्यो कुरा नै थाहा छैन भने हामी किन यहाँ आएको, होइन, मेरो यहाँ कर्तव्य के हो थाहै छैन।
के गर्नु?
उहाँलाई लाग्छ जागिरमा लगाइदिएको, यहाँ बस्नु, फर्मालिटी गर्नु, तलब खानु, अनि कसरी परिवर्तन हुन्छ त?
अब को माथि विश्वास गर्ने? निर्वाचित जनप्रतिनिधिहरू पनि काम गर्न सकिरहेका छैनन्, या भनौँ इच्छा शक्ति राखेका छैनन्, दक्षताको कमी होला, उनीहरूमै नेतृत्वको माथि प्रश्न आइरहेको छ।
हजुर हजुर हजुर
यहाँले नै उठाउनुभयो अहिले, त्यो महिलाको कुरा मात्र होइन, सबैकै कुरामा नेतृत्वमा प्रश्न उठिरहेको छ।
हजुर हजुर हजुर
प्रदेश सरकार यहाँले अघि भनिहाल्नुभयो, केन्द्रीय सरकारको बारेमा पनि संक्षिप्त रूपमा यहाँले टिप्पणी गर्नु नै भयो।
हजुर
समृद्धिको कुरा हुन्छ, तर समृद्धिको मूल जुन जरो छ महिलाहरूको जुन विकास, त्यतातिर ध्यान दिएको छैन। जहाँबाट समृद्धिको सुरुवात हुन्छ त्यही नै ढोका बन्द छ अहिले पनि, कसरी समृद्धि आउला?
हजुर।
अब के गर्ने?
समाज सम्बन्धी मामलाको मन्त्री हुनुहुन्छ, उहाँलाई सामाजिक एक्टिभिटी गरेको हेर्दैन। महिला मतलब मन्त्रालय नै छ होइन, महिला बालबालिका, उहाँहरूलाई कहिले पनि हेर्दैन। त्यो फर्मालिटी स्टार होटलहरूमा गर्नुहुन्छ, त्यति मात्रै देखिन्छ, खासै देखिँदैन।
राजनीतिक परिवर्तन भयो, तर जुन चेतनामा परिवर्तन ल्याउनु पर्ने थियो र तदारुकता देखाउनु पर्ने थियो, त्यो हुन सकिरहेको छैन।
अर्को चेतनामा परिवर्तन ल्याउनको लागि चाहिँ वर्क गभर्मेन्टले गर्नुपर्छ। अब हेर्नुहोस् न, अहिले कस्तो जमाना आयो भने कि युरोपियन कन्ट्रीहरू पनि, चाहे यही भारतको मध्य प्रदेशमा खुसी ल्याउने मन्त्रालयको मतलब गठन भएको अवस्था छ। त्यस्तो अवस्थामा हाम्रो समस्या के हो? हाम्रो समस्या हो कि महिलाहरूको हिंसा कसरी, मतलब धेरै हिंसा भयो त्यो कम कसरी गर्छौ भनेर त्यो वर्क त्यहाँ हुनु पर्यो, हैन। दीर्घकालीन, अल्पकालीन, त्यो सबै हिसाबले दीर्घकालीन सोचको लागि चाहिँ पाठ्यक्रमदेखि समावेश गर्नु पर्यो। यहाँ शिक्षा कति लोवर लेभलको छ हाम्रो, त्यहाँ परिवर्तनको आवश्यकता छ।
मैले मोनिकाजी शिक्षाको यहाँले कुरा उठाउँदाखेरि प्रदेश नम्बर 2 मा मानव सूचाङ्कमा पनि प्रदेश नम्बर 2 शिक्षामा पछाडि परेको छ।
धेरै धेरै पछाडि छ।
त्यसमा पनि महिला झन् पछाडि, त्यसमा पनि दलित रहरूको त कुरै नगरौँ, झनै पछाडि छन् तिनीहरू।
हजुर,
कसरी के कार्यक्रम हुन त अहिले मुख्यमन्त्रीजीले प्रदेश नम्बर 2 कोले बेटी बचाओ बेटी पढाओ, यो बेटी बचाओ र बेटी पढाओ भन्नाले चाहिँ यो गर्भमा चाहिँ छोरीलाई मार्नु हुन्न भन्न खोजेको होला र छोरीहरूलाई पढाउनु पर्ने पर्छ भन्ने उहाँहरूले ल्याउनु भयो होला।
बेटी बचाओ बेटी पढाओ। हजुर हजुर।
त्यसलाई त्यो कार्यक्रम कतिको प्रभावकारी हुन सक्छ वा अहिले देखा पर्दैछ? हुन त अस्ति मात्रबाट सुरुवात भएको छ औपचारिक रूपमा।
हो,
र प्रदेश नम्बर 2 मा महिलाहरूमा शिक्षाको अवस्था कस्तो छ र कसरी त्यो राम्रो हुन सक्छ?
हेर्नुहोस्, मुख्यमन्त्रीजीको बेटी पढाओ बेटी बचाओ यो त त्यतिकै हायर गरेको हो, कसैबाट पैसा शब्द ल्याएको हो। म त्यति बेला पनि विरोध गरेको थिएँ कि हाम्रो आफ्नै संस्कृतिमा सुन्नु होइन, कामको नकल गर्नुपर्छ, सबै हामी नकल गरेर नै यति ठुलो भएको छौँ होइन।
ठिकै छ, राम्रो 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 शब्द त ल्याउँदा त के हो र?
हामी बढ्यौँ, खाना पिउन लाउन सिक्यौँ या पढ्यौँ जे नकल गरेर। तर कुरा के छ भने जब हाम्रो आफ्नै देशमा गार्गी जस्ता विद्वान थिए होइन, त्यसको नाउँमा कुनै अभियान चलाए हुन्थ्यो नि, जानकी छन् होइन, त्यस्तो त्यस्तो नाउँमा चलाए हुन्छ नि, त्यसमा आफ्नोपन हुन्थ्यो। यदि वास्तवमा दिलले निस्किन्थ्यो भने, आफ्नो हर्टले निस्किन्थ्यो भने त्यहाँनिर चाहिँ हाम्रो आफ्नोपन हुन्थ्यो। एउटा मैले त्यति बेला आवाज उठाएको छु, ठिक छ शब्दै ल्याउनु भयो, पैसा ल्याउनु भयो, केही छैन, तर वेट एन्ड वाचमा छौँ हामी, आशावादी छौँ, हेरौँ केही राम्रो गर्नुहुन्छ, but morning shows the day. अहिले उहाँको यो कार्यक्रम मलाई खासै चाहिँ उहाँले यसलाई ध्यान दिनुभएको हेर्दिनँ। कारण के हो भने बढीभन्दा बढी चाहिँ दलित समुदायबाट आउँछन् अशिक्षित महिलाहरू, चाहे गाउँ लेभलबाट। सबभन्दा पहिला अट्याक त गाउँको स्कुल लेभल स्कुलमा गर्नु पर्थ्यो नि त, हैन?
ठिक छ,
त्यहाँको वातावरण ठिक पार्ने, त्यहाँको पढाइ ठिक पार्ने, त्यहाँको शिक्षा र त्यहाँ वर्क गर्नुपर्ने थियो।
ठिक छ। फेरि पनि हामी तपाईँसँग अन्य कार्यक्रमहरूमा अन्य विषयमा पनि कुराकानी हामी गर्नेछौँ। आज यहाँ चाहिँ हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो समय पनि सकिएको छ, स्टुडियोमा आइदिनु भयो मोनिकाजी, तपाईँलाई धेरै धेरै माउन्टेन टेलिभिजनको तर्फबाट धन्यवाद छ।
म माउन्टेन टेलिभिजनलाई, तपाईँहरूलाई र सबै साथीहरूलाई र दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने मेरो कुरा सुनिदिनु भयो। हामी एउटा कुनै नेताले, गभर्मेन्टको त धेरै रोल हुन्छ, तर हामी सबै मिलेर यो हाम्रो नेपाल हो, हाम्रो ठाउँ हो, हाम्रो 2 नम्बर प्रदेश हो, हामी सबै मिलेर जहाँ छौँ सक्दो प्रयास गरौँ कि हामी आफ्नो देशलाई राम्रो बनाऊँ।
माउन्टेन टेलिभिजनको प्रदेश नम्बर 2 को प्रादेशिक प्रसारण केन्द्र वीरगञ्ज स्टुडियोबाट अहिले हामी हाम्रो प्रदेश कार्यक्रममा हामी कुराकानी गर्दै थियौँ नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य, महिला अधिकार कर्मी एवं अभियन्ता मोनिका सिंहसँग। आजलाई यति नै, वीरगञ्ज स्टुडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।